सिक्किम केन्द्रीय विश्वविद्यालयको कमर्स विभागको एक छात्रले नेपाली भाषा बोल्न नेपाल जानु भन्ने विवादपूर्ण बयान दिएपछि भाषा र जातिप्रेम एकपल्ट बौरिएको छ। नेपाली भाषा मान्यता दिवसको नजिक सिक्किम केन्द्रीय विश्वविद्यालय एकपल्ट फेरि भाषा विवादको चपेटमा परेको छ। नेपाली भाषा बोल्नु नहुने तथा अङ्ग्रेजी र हिन्दी मात्र बोल्नुपर्छ, नेपाली भाषा बोल्ने हो भने नेपाल जानु तथा नेपाली विदेशी भाषा बोलेको कुरालाई म विश्वविद्यालय अनुदान आयोग अर्थात् युजीसीलाई नालिस गर्छु भन्ने धम्कीको साथमा एक एमकम प्रथम सत्रका गैर नेपालीभाषी विद्यार्थीले एसयुको आधिकारिक वाट्सएप ग्रुपमा म्यासेज र धम्कीपूर्ण पाठ हालेपछि एसयुका छात्र-छात्रा पनि उत्तेजित बनेका छन्। सामाजिक सञ्जालमा उक्त विषय चर्चामा रहेको छ भने आउँदो 20 अगस्तको दिन नेपाली भाषा मान्यता दिवस पालन हुनेछ, जुन सन् 1992 सालमा भारतको संविधानको आठौं अनुसूचीमा नेपाली भाषा अन्तर्भुक्त गरिएको दिनलाई लिएर पालन गरिने गरिन्छ। यसका साथै सिक्किम सरकारले सरकारी बिदा समेत घोषणा गरेको छ। तर कथित मुख्य धारका भारतीय भन्ने शिक्षित युवा जमातमा अझै पनि नेपाल र नेपालीको भिन्नता, राष्ट्रियता र जातिको भेद छुट्याउने सुबुद्धि नआउनु भारत जस्तो विश्वमा चिनिने राष्ट्रको युवाहरूको निम्ति सरमर्दो कुरा मान्नुपर्छ। देशको मानचित्र र संविधान नबुझ्नेले कुन आधारमा उच्च शिक्षा आर्जन गरिरहेका छन्, त्यो पनि नेपाली भाषी बाहुल राज्यमा रहेको एउटा विश्वविद्यालयमा, त्यो शोचनीय विषय बनेको छ। अहिले चौतर्फी रूपमा उक्त संविधान नपढेका, देशको मानचित्र समेत नदेखेको अनपढ विद्यार्थीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग पनि उठिरहेको छ। यसले गम्भीर रूप धारण गर्न अगावै समाधानको बाटो निकाल्न अनिवार्य पनि देखिएको छ। कथित गैर नेपाली भाषी विद्यार्थीले गरेको आपत्तिजनक टिप्पणीको विरुद्धमा नेपाली भाषी विद्यार्थीहरूले रानीपुल थानामा उजुरी गरेको जानकारी प्राप्त भएको छ। ब्युरो रिपोर्ट, हाम्रो खबर।
नमस्कार यहाँ सबैजनालाई। हामी सिक्किम युनिभर्सिटीका स्टुडेन्ट्स आज तपाईँहरूको माझमा हामी केही कुरा राख्न गइरहेका छौँ। कुरा भन्दा पनि एउटा दुःखद लाग्दो कुरा घटना घटेको छ युनिभर्सिटीमा, जसमा 14 तारिकको दिन एउटा स्टुडेन्टले एउटा अफिसियल ग्रुपमा के भनेको छ भने हामी इन्डिपेन्डेन्स डे नमनाउँ भन्ने खालके उहाँले कुरा राख्नु भएको छ। इन्डिपेन्डेन्स डेको दिन बरु हामी क्लास गर्नुपर्छ भन्ने खालके कुरा उहाँले राख्नु भएको छ। र साथै अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ नेपाली जति पनि बोल्नु छ या नबोल, बोल्ने हो भने गएर नेपालमा गएर बोल भन्ने खालके उहाँले एउटा मेसेज गर्नुभएको छ अफिसियल ग्रुपमा। अन्त यसको मतलब चाहिँ उहाँले नेपाली भाषालाई मात्रै होइन, जति पनि नेपाली जति पनि समुदाय हुनुहुन्छ भारत देशमा या फेरि पुरा विश्वमा बस्नुभएका उहाँहरूमाथि एउटा आलोचना उहाँले लगाउनु भएको छ। र।
घटना चाहिँ भन्नुपर्दा आज 2 दिन अगाडि जब कि हाम्रो 20 तारिक चाहिँ के हो भन्दाखेरि नेपाली भाषा मान्यता दिवस हो, 34औं नेपाली भाषा मान्यता दिवस हो। त्यसको 2 दिन अगाडि चाहिँ आज नेपाली बोलेकोमा चाहिँ हामी नेपाल जानुपर्ने, यो चाहिँ एउटा फरेन ल्याङ्ग्वेज हो भन्ने कुराहरू यसरी हाम्रो अगाडि आएको कारणले गर्दाखेरि हामी एकदमै दुखित भएको छौँ है। यो भाषा मान्यता दिवस चाहिँ हाम्रो युनिभर्सिटीमै हेर्नु हो भने पनि हाम्रो मेन घर जहाँ छ हाम्रो याङयाङ क्याम्पसमा एकदम भव्य रूपमा हामी मनाउन गइरहेको छौँ। हाम्रो राज्यमै हेर्नु हो भने पनि नेपाली भाषा मान्यता दिवस मनन केन्द्रमा भव्यता रूपमा मनाउन गइरहेको छ। मान्यता दिवसको 2 दिन अगाडि चाहिँ आज नेपाली बोलेको खण्डमा चाहिँ you go to Nepal, this is foreign language, this is foreign country's language भनेर हामी बिचमा हाम्रै विद्यार्थीले, एकजना विद्यार्थीले यसरी आएकोमा हामी एकदमै दुखित भएको छौँ। अनि यो भिडियोको मार्फत चाहिँ हामी सिक्किममा रहनुभएको नेपाली जाति, भारतमा रहनुभएको, पुरा विश्वमा रहनुभएको नेपाली जातिसँग पुगोस् भन्न चाहन्छौँ है। अनि यो भिडियो हेरेर चाहिँ हाम्रो स्टेटमा पनि, हाम्रो युनिभर्सिटीको पनि जति पनि डेजिग्नेटेड हाम्रो स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूसम्म पुगेर अब यसलाई कसरी सल्भ गर्नुपर्ने, किनभने योभन्दा अगाडि पनि धेरैवटा यस्तो काण्डहरू हाम्रो युनिभर्सिटीमा भएको छ जसको समाधान हामीले पाएको छैनौँ। अनि यसको समाधान हामीले कहिलेसम्म पाउने अनि कसरी पाउने सुझावहरू पनि तपाईँहरू हामीलाई दिनुहोस्। अनि यो सबै चाहिँ हाम्रो ठुला ठुला मान्छेहरूले पनि हेरेर चाहिँ यसको छिटोभन्दा छिटो समाधान गरेर त्यो मान्छेलाई कस्तो खालके एउटा पनिसमेन्ट दिनुपर्ने हो, हामी यही डिमान्ड गर्छौँ यो।